नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक तयारी सम्बन्धी नयाँ थप भिडियोहरू लिएर आइसकेका छौँ। हिजो हामीले प्रश्न नम्बर 30 सम्म गरेका थियौँ भने प्रश्न नम्बर 30 मा रहेको थियो वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका 2078 नेपाल राजपत्रमा कहिले प्रकाशन भएको थियो भनेको थियो। यसको चाहिँ हामीले कहिले प्रकाशन भएको थियो त 79 1 महिना 5 गते भएको थियो भनेर बीको चाहिँ राइट एन्सर मिलाइसकेका थियौँ। त्यसै गरी आज चाहिँ हामीले प्रश्न नम्बर 30 देखि माथि चाहिँ के त हल गर्नेछौँ। त्यसै गरी ढिला नगरी प्रश्नपत्र नयाँ प्रश्नपत्रतर्फ चाहिँ हामी लागौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, नयाँ साथीहरू आउनु भएको छ भने त्यसै गरी भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है त। त्यसै गरी मैले तपाईँलाई प्रश्न दिएको थिएँ, नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फलको रूपमा कहिले घोषणा गर्यो, यो चाहिँ तपाईँले कमेन्ट गर्नुहोला भनेको थिएँ। नेपाल सरकारले सुन्तलालाई चाहिँ राष्ट्रिय फल चाहिँ रूपमा कहिले घोषणा गर्यो भनेको थिएँ। नेपालमा चाहिँ राष्ट्रिय फल चाहिँ कुन रहेछ त सुन्तला रहेछ भनेर पनि सम्झिन सकिन्छ है त। कहिले कसो चाहिँ नेपालको राष्ट्रिय फल कुन हो भनेर पनि सोध्न सक्छ। सुन्तला चाहिँ नेपालको के हो त राष्ट्रिय फल हो। तर यसलाई कहिले चाहिँ घोषणा गर्यो भन्ने कुरा भनिएको छ। एमा भनिएको छ विक्रमसम्म 2080 12 महिना 29 गते, बीमा विक्रमसम्म 2080 12 महिना 30 गते, सीमा भनेको छ विक्रमसम्म 2080 12 महिना 31 गते, डीमा विक्रमसम्म 2080 12 महिना 32 गते भनेको छ। नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फलको रूपमा घोषणा चाहिँ विक्रमसम्म 2080 12 महिना 30 गते गरेको हो भनेर चाहिँ के त सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ बी, विक्रमसम्म 2080 12 महिना 30 गते चाहिँ नेपाल सरकारले सुन्तलालाई चाहिँ राष्ट्रिय फलको रूपमा चाहिँ घोषणा गरेको हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 32 मा रहेको छ वन दशक कार्यक्रमले नेपालको कुन विषयलाई समेट्ने लक्ष्य लिएको छ भनेको छ। वन दशकले चाहिँ कार्यक्रमले चाहिँ कुन विषयवस्तुलाई चाहिँ समेटेको छ तल दिएका मध्ये भन्न खोजिएको छ। हाम्रो चाहिँ वन दशकको अवधि चाहिँ कुन हो भनेर पनि सोध्न सक्छ है त। वन दशकको अवधि चाहिँ हाम्रो 2071 देखि अनि 2080 सम्मको अवधिलाई चाहिँ वन दशकका रूपमा चाहिँ हामी हेर्न सक्छौँ। त्यसै गरी यसले चाहिँ यो अवधिमा चाहिँ के के कुराहरू चाहिँ समेटिएको रहेछ त भन्ने कुराहरू दिएको छ हैन। एमा एक घर एक रुख, बीमा एक गाउँ एक वन, सीमा एक नगर एक उद्यान, डीमा माथिका सबै भनिएको छ। वन दशक कार्यक्रमले चाहिँ एक घर एक रुख र एक गाउँ एक वन, एक नगर एक उद्यान चाहिँ सबै कुरालाई चाहिँ समेटिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ डी, माथिका सबै भनेर बुझ्न सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नाउरको शिकार खेल्न सकिने संरक्षित क्षेत्र कुन हो भनेको छ। नाउरको चाहिँ शिकार खेल्नको लागि चाहिँ छुट्याएको संरक्षित क्षेत्र कुन हो त भनेर सोधिएको छ। हाम्रो चाहिँ संरक्षित क्षेत्रहरू कतिवटा रहेका छन् त 21वटा रहेका छन् है त। 21वटा संरक्षित क्षेत्रमा चाहिँ हाम्रोमा त्यसमध्येमा चाहिँ कतिवटामा शिकार खेल्न पाइन्छ त एउटा जुन हाम्रो ढोनपाटन शिकार आरक्ष छ त्यहाँ चाहिँ शिकार खेल्न पाइन्छ। तर नाउरको शिकार खेल्न सकिने संरक्षित क्षेत्र कुन रहेछ त? एमा कोशी टापु वन्यजन्तु कोशी टापु, बीमा ढोनपाटन, सीमा अपिनपा, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ ढोनपाटनमा चाहिँ के त शिकार, ढोनपाटन शिकार आरक्षणमा चाहिँ के त शिकार खेल्न पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ कहिले स्थापना भएको त? यो चाहिँ सन् 1987मा, सन् 1987मा चाहिँ यसको स्थापना भएको हो भने नेपालीमा चाहिँ यसको चाहिँ विक्रम सम्वत 2044मा स्थापना भएको, जसको क्षेत्रफल कति रहेको छ त 1325 दुई र सरी 25 चाहिँ वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो चाहिँ कहिले स्थापना भएको त 1987मा स्थापना भएको भनेपछि सन् विक्रम सम्वतमा चाहिँ 2044मा स्थापना भएको भने जसको क्षेत्रफल कति रहेको छ त 1325 वर्ग किलोमिटर रहेको छ, जसले तीनवटा जिल्लालाई चाहिँ छोएको छ है त। ढोनपाटन शिकार आरक्षणले तीनवटा जिल्लालाई चाहिँ छोएको छ, जुन बागलुङ अनि रुकुम पूर्व है, फेरि पूर्व रुकुमलाई छोएको छ भने म्याग्दी गरी तीनवटा जिल्लालाई छोएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। बाको रुमाल हैन, बाको रुमाल उडाएर म्याग्दीमा पुर्यायो भनेर पनि सम्झिन सकिन्छ है त। यसरी फर्मुला तरिकाले पनि जिल्लाहरू चाहिँ याद गर्न सकिन्छ। बाको रुमाल के त उडाएर म्याग्दीमा पुर्यायो भनेर चाहिँ सम्झिन सकिन्छ भने त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। हाम्रो चाहिँ नाउको शिकार खेल्न सकिने चाहिँ संरक्षित क्षेत्र कुन रहेछ त ढोनपाटन शिकार आरक्ष रहेछ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति वा सोको नमुना दर्ता नगरेमा कस्तो जरिवाना हुन्छ भनेको छ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको चाहिँ नमुना सोको नगरेमा चाहिँ कस्तो खालको सजाय हुँदो रहेछ भनिएको छ। एमा भनेको छ 30,000 देखि 60,000 जरिवाना, बीमा 60,000 देखि 1 लाख जरिवाना, सीमा 50,000 देखि 1 लाख जरिवाना, डीमा जरिवानै हुँदैन भनेको छ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति चाहिँ हाम्रो सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति चाहिँ 37 एनमा चाहिँ 2000 कति हो त 73, एन चाहिँ 73 चाहिँ हो, जुन चाहिँ हाम्रो कहिले राजपत्रमा प्रकाशित भएको त 2074 1 महिना 10 गते चाहिँ के त राजपत्रमा चाहिँ प्रकाशन भएको हो भने त्यसमा चाहिँ हाम्रो के त सजायको व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने सङ्कटापन्न वनस्पति वा सोको नमुना दर्ता नगरेमा चाहिँ हाम्रो 50,000 देखि 1 लाख रुपियाँ जरिवानासम्म चाहिँ सजाय हुँदो रहेछ, जरिवाना चाहिँ तोक्दो रहेछ, त्यसरी चाहिँ कारबाही गर्दो रहेछ भनेर चाहिँ के त सम्झन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपालमा जम्मा संरक्षण क्षेत्रको सङ्ख्या कति रहेको छ भनेको छ। नेपालमा जम्मा संरक्षण क्षेत्रको सङ्ख्या कति रहेको छ भनेको छ। हाम्रो चाहिँ संरक्षित भन्यो भने चाहिँ हाम्रो कतिवटा छन् त 21वटा छन् है त। भने वन संरक्षण क्षेत्र भन्यो भने चाहिँ यो हल्का टाइपिङ गर्न मिल्दैन, मिलाएर बुझ्नु होला, 11वटा रहेका छन्। वन संरक्षण क्षेत्र चाहिँ हाम्रो 11वटा रहेका छन् भने त्यसै गरी संरक्षण क्षेत्र मात्रै भन्यो भने कति छन् त? क्षेत्र संरक्षण क्षेत्र कति रहेका छन् त? एमा भनेको छ 20वटा, बीमा 11वटा, सीमा 6वटा, डीमा 13वटा भनेको छ। हाम्रो चाहिँ संरक्षण क्षेत्र चाहिँ 6वटा रहेका छन्। संरक्षण क्षेत्र 6वटा रहेका छन्। हाम्रो यो वन र संरक्षण क्षेत्रमा चाहिँ धेरैजना झुकिनु भएको हुन्छ है त। यो संरक्षित के हो भन्ने कुरा, संरक्षित चाहिँ हाम्रो 21वटा, तर वन अगाडि थप्यो भने, संरक्षण थप्यो भने हाम्रो चाहिँ 11वटा हुन्छ भनेर चाहिँ सम्झिने, तर संरक्षण क्षेत्र मात्रै भन्यो भने हाम्रो 6वटा हुन्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी 13वटा चाहिँ हाम्रो के छ त रानी भनेर सम्झिन सकिन्छ। 13वटा चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज रहेका छन्। पहिला 12वटा थिए, काहीँ कतै किताबमा पहिले 12वटा नै भेटिन्छ भने हाम्रो अहिले छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ थपेर चाहिँ हाम्रो कतिवटा भएका छन् त 13वटा चाहिँ राष्ट्रिय निकुञ्ज भएका छन् भनेर सम्झिन सकिन्छ। त्यसै गरी मध्यवर्ती क्षेत्र चाहिँ हाम्रो 12वटा पहिला राष्ट्रिय निकुञ्ज थिए भने 13वटा वन्यजन्तु आरक्षणलाई लिएर 13वटा चाहिँ मध्यवर्ती क्षेत्र थियो भने अहिले चाहिँ हाम्रो 14वटा चाहिँ भएका छन् भनेर मध्यवर्ती क्षेत्र सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रकाश चाहिने प्रजातिको लागि कुन वन सम्वर्धन प्रणाली अवलम्बन गर्न उपयुक्त हुन्छ भनेको छ। प्रकाश चाहिने प्रजाति चाहिँ कुन वन सम्वर्धन प्रणालीमा अवलम्बन गर्नु उपयुक्त हुन्छ भनेको छ। एमा सरपट कटान प्रणाली, बीमा छनौट प्रणाली, सीमा सेल्टर वुड प्रणाली, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ प्रकाश चाहिने प्रजाति चाहिँ का लागि कुन वन सम्वर्धन प्रणाली अवलम्बन गरिन्छ भनेर यो प्रश्न चाहिँ एकपटक लुम्बिनीमा हो कि गण्डकीमा चाहिँ एकपटक सोधिसकेको प्रश्न पनि हो। यो चाहिँ हाम्रो प्रकाश चाहिने प्रजातिको लागि वन सम्वर्धन प्रणाली चाहिँ सरपट कटान प्रणालीमा चाहिँ के हुन्छ त प्रणालीमा चाहिँ अवलोकन गरिन्छ, उपयुक्त हुन्छ, राम्रो मानिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ। प्रश्न नम्बर 38मा रहेको छ, वन्यजन्तु आरक्ष नियमावली 34 कहिले नेपाल राजपत्रमा प्रकाशित भयो भनेको छ। वन्यजन्तु आरक्ष नियमावली 2034 कति रहेछ त? वन्यजन्तु आरक्ष नियमावली 34 रहेको छ। नेपालले कहिले नेपाल राजपत्रमा प्रकाशित भयो भनिएको छ। विक्रम सम्वत 2034 साउन 21मा, बीमा रहेको छ विक्रम सम्वत 2034 साउन 22मा, सीमा रहेको छ विक्रम सम्वत 2034 साउन 23मा, डीमा रहेको छ विक्रम सम्वत 2034 24मा भनेको छ। हाम्रो चाहिँ वन्यजन्तु आरक्षण नियमावली चाहिँ विक्रम सम्वत 2034 साउन 24मा चाहिँ भएको हो भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी, विक्रम सम्वत 2034 साउन 24 गतेमा चाहिँ यसको के हो त नेपाल राजपत्रमा प्रकाशन भएको हो भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। दिएका मध्ये कुन वन्यजन्तु कोशी टापु वन्यजन्तु आरक्षणमा पाइन्छ भनेको छ। दिएका मध्ये चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणमा चाहिँ कुन चाहिँ वन्यजन्तु पाइन्छ भनिएको छ है त। एमा अर्ना, बीमा घडियाल गोही, सीमा सोस, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणमा चाहिँ अर्नाको लागि चाहिँ के त प्रख्यात मानिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने त्यसै गरी कोशी टापु वन्यजन्तु आरक्षणमा चाहिँ अर्ना चाहिँ के त पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अहिले अर्ना हाल कति रहेका छन् त? 498वटा। 498वटा चाहिँ के त अर्ना रहेका छन् भने अर्ना चाहिँ 3-3 वर्षको अन्तरालमा गणना गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी कहिले कसो अर्नाको चाहिँ वैज्ञानिक नाम के हो भनिदिनु पनि सक्छ, बुबल्स अर्नी, सरी ARNEE Arni, बुबल्स अर्नी चाहिँ यसको के हो त वैज्ञानिक नाम हो अर्नाको भनेर चाहिँ के त सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ ए अर्ना चाहिँ कोशी टापु वन्यजन्तु आरक्षमा पाइन्छ। कहिले कसो कोशी टापु वन्यजन्तु आरक्षमा चाहिँ के कुन वन्यजन्तुको लागि प्रख्यात मानिन्छ भनेर पनि सोध्न सक्छ। अर्नाको लागि नेपालमा अर्ना चाहिँ कोशी टापु वन्यजन्तु आरक्षमा मात्र पाइन्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नर्सरीमा लाग्ने खर्चलाई कम गर्नका लागि नर्सरीको आयतकार कस्तो बनाउँदा उपयुक्त हुन्छ भनेको छ। आकार चाहिँ नर्सरी चाहिँ कम खर्च लाग्दा चाहिँ कस्तो खालको चाहिँ के त बनाउँदा चाहिँ उपयुक्त मानिन्छ भनेको छ। एमा आयतकार, बीमा वर्गाकार, सीमा वृत्तकार, डीमा पञ्चभुज आकार भनिएको छ। हाम्रो चाहिँ नर्सरीमा चाहिँ कम खर्च लाग्नको लागि चाहिँ हामीले कस्तो खालको बनाउनुपर्छ त वर्गाकार, जुन हाम्रो गोलो खालको चाहिँ वर्गाकार चाहिँ के त नर्सरीको चाहिँ आकार निर्माण गर्नुपर्छ। तर आयतकार चाहिँ हाम्रो नर्सरी ब्याटको आकार चाहिँ आयतकारको हुन्छ है। फेरि नर्सरी ब्याटको के त आकार, सरी आकार चाहिँ आयतकार हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। तर कम खर्चको लागि चाहिँ वर्गाकारको चाहिँ बनाउनु पर्दो रहेछ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। भानुभक्त प्रणाली उद्यान नेपालको कुन जिल्लामा रहेको छ भनेको छ। भानुभक्त प्रणाली उद्यान चाहिँ कुन जिल्लामा रहेको छ त? एमा भक्तपुर, बीमा ललितपुर, सीमा तनहुँ, डीमा कास्की भनेको छ। भानुभक्त प्रणाली उद्यान नेपालको कुन जिल्लामा रहेको छ त? तनहुँमा रहेको छ भनेर चाहिँ के त सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वृक्षारोपणका लागि आवश्यक पर्ने बिरुवाहरू उमारेर हुर्काउने क्षेत्रलाई के भनिन्छ भनेको छ। वृक्षारोपणका लागि आवश्यक पर्ने बिरुवा चाहिँ उमारेर हुर्काउने क्षेत्रलाई के भनिँदो रहेछ त? एमा स्याम्पल प्लट, बीमा नर्सरी, सीमा कटान क्षेत्र, डीमा माथिका सब भनेको छ। स्याम्पल प्लट भनेको चाहिँ कुनै पनि क्षेत्रको चाहिँ नमुना सङ्कलन गर्नको लागि चाहिँ के त स्याम्पल प्लट चाहिँ लिने गरिन्छ। क्षेत्रलाई, तोकिएको क्षेत्रलाई चाहिँ कुनै कुराको चाहिँ छोटकरीमा जानकारी लिनको लागि चाहिँ तोकिएको थोरै क्षेत्रलाई चाहिँ स्याम्पल प्लट क्षेत्र भनेर भनिन्छ। नर्सरी भन्नाले चाहिँ वृक्षहरू उमारेर चाहिँ बिरुवाहरूलाई चाहिँ उमारेर चाहिँ हुर्काउने जुन क्षेत्रलाई, ठाउँलाई चाहिँ के भनिन्छ त नर्सरी भनिन्छ भनेर सम्झिने, जुन यसको राइट एन्सर रहेको छ बी नर्सरी भनिन्छ। त्यसै गरी नर्सरी चाहिँ कति प्रकारका हुन्छन् त? दुई प्रकारका हुन्छन्, स्थायी नर्सरी र अस्थायी नर्सरी हुन्छन् भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नर्सरीमा बिरुवा उमार्दा सरी नर्सरीमा बिरुवा उत्पादन गर्दा चाहिने बिरुवा सङ्ख्याभन्दा कति प्रतिशत बढी बिरुवा उमार्दा उत्पादन गर्नु हुन्छ भनेको छ। उत्पादन चाहिँ कति नर्सरीमा चाहिँ बिरुवा उत्पादन गर्दा चाहिँ कति चाहिँ बढी उत्पादन गर्नुपर्छ भनिएको छ। कम चाहिँ उत्पादन गर्नु हुँदैन, किन भन्दाखेरि मर्न सक्छन्, किराहरूले काट्न सक्छ, रोगहरू आउन सक्छ। त्यो कारणले चाहिँ बढी नै चाहिँ हामीले के त उत्पादन गर्नु पर्दो रहेछ भनेर सम्झिने। तर कति उत्पादन गर्ने भन्ने कुराहरू दिएको छ। हाम्रो चाहिँ कति उत्पादन गर्नु पर्दो रहेछ? एमा 50%, बीमा 40%, सीमा 30%, डीमा 20% भनेको छ। नर्सरी उत्पादन गर्दा, नर्सरीमा बिरुवा उत्पादन गर्दा चाहिँ हामीले 20% चाहिँ हामीले के त बिरुवा उत्पादन गर्नु पर्दो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। हामीलाई 100वटा चाहिएको छ भने चाहिँ हामीले 120वटा चाहिँ उत्पादन गर्दा चाहिँ राम्रो मानिन्छ, उपयुक्त मानिन्छ, अनि बढी चाहिँ यति चाहिँ उत्पादन गर्नु पर्दो रहेछ भन्न खोजिएको हो। यसलाई चाहिँ 20% चाहिँ हामीले के त नर्सरीमा चाहिँ बिरुवा उमार्दा चाहिँ बढी उमार्नु पर्दो रहेछ भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक को हुने व्यवस्था रहेको छ भनेको छ। राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक चाहिँ को हुँदो रहेछ त? एमा डिभिजन वन अधिकृत, सीमा वन तथा वातावरण मन्त्रालयको सचिव, सीमा महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको, डीमा वन तथा वातावरण मन्त्री भनिएको छ। हाम्रो चाहिँ राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक चाहिँ वन तथा वातावरण मन्त्री हुन्छन्, मन्त्री चाहिँ रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ भने वन तथा वातावरण मन्त्रालयको सचिव चाहिँ सदस्य सदस्य सचिव चाहिँ रहने व्यवस्था रहेको छ भने जम्मा सदस्य चाहिँ 8जना चाहिँ कति त पदाधिकारी रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वयको संयोजक चाहिँ वन तथा वातावरण मन्त्रालय मन्त्री हुने रहेछ भने सदस्य सचिव चाहिँ वन तथा वातावरण मन्त्रालयको सचिव नै रहने व्यवस्था रहेको छ भने 8जना चाहिँ के त सदस्य पदाधिकारी रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन अपराधको दण्ड सजायको व्यवस्था केमा उल्लेख भएको हुन्छ भनेको छ। वनमा चाहिँ तपाईँले अपराध गर्नुभयो, दण्ड सजायको व्यवस्था चाहिँ अपराध गरिसकेपछि सजायको चाहिँ व्यवस्था चाहिँ केमा उल्लेख भएको छ भनेको छ। एमा वन नियमावली, बीमा वन कार्यविधि, सीमा वन ऐन, डीमा माथिका सबै भनेको छ। यो चाहिँ सजिलो प्रश्न नै हो। हाम्रो वन ऐनमा चाहिँ दण्ड र सजायको व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी वन ऐन भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी तपाईँहरूको लागि यो प्रश्न रहेको छ प्रश्न नम्बर 46 को, नेपालमा संरक्षित वन्यजन्तुको अपराधमा अधिकतम सजाय कति छ भनेको छ। संरक्षित वन्यजन्तुको हकमा है त, संरक्षित वन्यजन्तुको हकमा चाहिँ तपाईँले अपराध गर्नुभयो भने चाहिँ कम्तीमा कति सजाय, अधिकतम चाहिँ कति सजाय हुने व्यवस्था रहेको छ भनेको छ। यसको प्रश्नको जवाब हामी भोलि अर्को भिडियोमा दिनेछौँ। तपाईँले कमेन्ट गर्ने कोसिस गर्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।